सत्तारूढ दल नेकपा एमालेको दरबार मार्गमा भएको जागर सभामा फोहोरको विषयलाई लिएर काठमाडौँ महानगर र नेकपा एमाले बीच टकरावको स्थिति पैदा भएको छ। एमाले यही मंसिर 7 गते दरबार मार्गमा जागरण सभा गरेको थियो। भद्रकालीबाट निकालिएको र्याली दरबार मार्गमा पुगेको जागरण सभामा परिणत भएको थियो। जागरण सभा सकिए लगत्तै सभामा आएकाहरूबाट महानगर क्षेत्रमा फोहोर मैला र वातावरण प्रदूषण भएको भन्दै महानगरले 1 लाख जरिवाना तोकेको थियो। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई जरिवाना तिर्न भनेको थियो। तर एमाले महानगरले तोकेको जरिवाना पत्रलाई औचित्यहीन चिरकटो भन्दै प्रतिक्रिया दिइरहेको छ। सभा नसकिँदै आफ्ना स्वयंसेवकले सरसफाई गरिरहेका बेला महानगरका मेयर बालेन्द्र शाहले स्टन्टबाजीका लागि उक्त पत्र जारी गरेको एमाले नेताको आरोप छ। महानगरको सो निर्णय लगत्तै एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार राति नै फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेन एमाले विरुद्ध परिचालित रहेको भन्दै प्रतिक्रिया दिएका थिए। काठमाडौँ महानगरका मेयर बालेन नेकपा एमाले का विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। संकलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो, उनले लेखेका छन्। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो। मेयरको निर्देशनमा जतिबेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यति बेला स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर संकलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। उनले मेयरको ध्यान सरसफाईमा नभएर जरिवानाको स्टन्टबाजीमा गएको बताएका थिए। त्यस्तै एमालेकै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले औचित्यहीन चिरकटो भन्दै एमाले महानगरले तोकेको जरिवाना नतिर्ने बताएका थिए। हाम्रो कार्यक्रम सकिएकै छैन, चिरकटो फेसबुकमा हालेर स्टन्टबाजी गरियो। कार्यक्रम सकिए लगतै हाम्रा स्वयंसेवकले कार्यक्रम स्थल सरसफाई पनि गरिसकेका छन्, एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने। यस्ता वाहियात चटकको एमाले सम्बोधन गर्दैन। यसैबीच आइतबार महानगरको टोली जरिवाना पत्र लिएर एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुग्यो। तर एमाले केन्द्रीय कार्यालयले आफूहरू कार्यक्रमको आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको थियो। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको थियो। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताएका थिए। उनले भने, यो चिठी बेठिक ठाउँमा आइपुग्यो, यो चिठीको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। महानगरले सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरा थाहा पाउनुपर्छ। यो चिठी बुझाउन यसरी जे हरकत गरिएको छ एकदमै बेठिक भएको छ। मेयर साहबले जे कुरा गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदा यस्तो तरिकाले आइँदैन। जो आयोजक हो आयोजकलाई नै लगेर चिठी बुझाउनु होला। सामान्य प्रशासनिक कुरा पनि बुझ्नुहोला। यो बिल्कुल स्टन्टबाजी हो। कार्यक्रम सकिएपछि सफा गरिएको छ। त्यो चिठी अघिल्लो दिन नै प्रिन्ट गरेर राखिएको छ। कार्यालय नसकिँदै चिठी, कार्यक्रम नसकिँदै चिठी मिडियामा लगिएको छ। एमालेको इतिहास हेर्नुस्, एमाले कहिले पनि आफूले कार्यक्रम गरेको ठाउँमा फोहोर छोडेको छैन। आइतबार एमाले जरिवाना पत्र बुझ्न अस्वीकार गरेपछि सोमबार महानगरले सो पत्र हुलाक र इमेल मार्फत पठाएको छ। आइतबार पत्र नबुझेपछि सोमबार पत्र हुलाक र इमेल मार्फत पठाएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले बताए। उनले भने, हिजो उहाँहरूले नै बुझ्नु भएन, आज हामीले हुलाक र इमेल मार्फत पठाएका छौं। त्यस्तो त एमालेलाई जरिवाना तिराउने पक्षमा महानगर रहेको छ। सरकारले काटेको जरिवाना तिर्नुपर्ने मेयर बालेन शाहको सचिवालय बताउँछ। आयोजक जुन कमिटी भए पनि त्यसको नेतृत्व गर्ने पार्टी भएकाले केन्द्रीय कार्यालयमा नै पत्र पठाएको सचिवालय बताउँछ। पार्टीको केन्द्रीय कार्यालयमा पत्र पठाउने ठाउँ नभए अन्य कहाँ पठाउने त्यो जानकारी गराउन पनि मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाह बताउँछन्। शाह भन्छन्, कार्यक्रमको आयोजक जो भए पनि त्यसको नेतृत्व पार्टी होला, त्यसैले हामीले केन्द्रीय कार्यालयमा पठाएका हौं। अब पत्र पठाउने कार्यालय नेपाली कांग्रेसको हो कि माओवादी कार्यालयमा पठाउने हो, उहाँहरूले भन्नु पर्यो। यदि जरिवाना तिर्न अटेर गरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार कारबाही अगाडि बढाउने पनि शाहले बताए। उनले भने, यदि उहाँहरूले जरिवाना तिर्न अटेर गरे सरकारको असुल उपर भन्ने कानून हुन्छ, त्यही अनुसार कारबाही अगाडि बढाउँछौं। जरिवाना पत्र एमाले केन्द्रीय कार्यालय सँगसँगै निर्वाचन आयोगलाई पनि पठाइएको शाहले जानकारी दिए। उनले भने, यो जरिवाना पत्र निर्वाचन आयोगलाई पनि पत्र पठाएका छौं। त्यहाँ पत्र दर्ज भइसकेको छ। आयोगले पनि आफ्नो काम अगाडि बढाउला, कारबाही गर्ला भनेर भनेका छन्।